प्रदेश नम्बर १ को जिल्ला खोटाङ। यस जिल्लामा पूर्वमा भोजपुर, पश्चिममा ओखलढुंगा, उत्तरमा सोलुखुम्बु र दक्षिणमा उदयपुर पर्दछ। खोटाङ लेक र बेसी युक्त पहाडै पहाड भएको जिल्ला हो। रावाबेसी गाउँपालिका खोटाङ जिल्ला अन्तर्गतको एक गाउँपालिका हो। खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलबाट ८ कोशको दूरीमा रहेको यस गाउँपालिकाको तत्कालीन ६ वटा गाउँ विकास समितिहरू कुभिन्डे, खार्पा, हौचुर, लामिडाँडा, दुबेकोल र धारापानी मिलेर बनेको हो। यस गाउँपालिकाको चार किल्ला सिमाना हेर्दा पूर्वमा रुपाकोट मझुवागढी नगरपालिका, पश्चिममा ओखलढुंगा जिल्ला, उत्तरतर्फ ऐसेलखर्क गाउँपालिका र दक्षिणतर्फ रुपाकोट मझुवागढी र हलेसी तुवाचुङ नगरपालिका पर्दछ। यो गाउँपालिकाको क्षेत्रफल 97.44 वर्ग किलोमिटर रहेको छ। ६ वटा वडाहरूमा विभाजन गरिएको यस गाउँपालिकाको कार्यालय हरमटार कुभिन्डे खोटाङमा अवस्थित छ।
रावाबेसी गाउँपालिका खोटाङको समग्र रेडियो कार्यक्रम सुन्दर रावाबेसी।
नमस्कार, म राकेश नेपाली रेडियो कार्यक्रम सुन्दर रावाबेसी लिएर उपस्थित भएको छु। कार्यक्रममा हामी व्यवस्थित र समृद्ध गाउँपालिकाको लागि गाउँपालिकाको बजेट तथा कार्यक्रम, कार्यान्वयनको अवस्था, नागरिक सहभागिता सहित नागरिकको मत, आन्तरिक स्रोत साधनको व्यवस्थापन तथा परिचालन लगायतका समग्र विकासका गतिविधि तथा क्रियाकलापलाई समावेश गर्दै नागरिक समक्ष सूचना प्रवाह गर्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रममा रावाबेसी गाउँपालिकाको पछिल्लो गतिविधि, रावाबेसी गाउँपालिका वडा नम्बर २ खार्पा स्थित शारदा माविका शिक्षक दिनविनोद दाहालसँग गरिएको कुराकानी, शिक्षकहरूलाई कम्प्युटर विषयको तालिमको प्रभावकारिता सम्बन्धी रेडियो रिपोर्ट र जनमत लगायतका विषयहरू प्रस्तुत गर्नेछौँ।
नेपालको आधा भूभागमा प्रसारण पहुँच,
पहाडी भेगको एकमात्र 1000 वाट क्षमताको एफएम,
24 घण्टा लगातार
50 लाख जनतासम्म प्रत्यक्ष पहुँच,
घण्टै पिछेको ताजा खबर,
अत्याधुनिक डिजिटल उपकरण,
दक्ष रेडियो कर्मी, उत्कृष्ट कार्यक्रम।
हिमाल एफएम 90.2 मेगाहर्ज।
कार्यक्रमको सुरुवातमा सुनौ रावाबेसी गाउँपालिकाको पछिल्लो गतिविधि सहकर्मी सोने राईबाट।
रावाबेसी गाउँपालिका खोटाङले पालिकाभित्रका अगुवा कृषकहरूलाई तालिम प्रदान गरेको छ। गाउँपालिकाको आर्थिक वर्ष 2075-76 को बजेट तथा हेल्भेटास स्विस परियोजनाको आर्थिक सहयोगमा तालिम सम्पन्न गरिएको हो। तरकारी, फलफूल, उन्नत जातका पशुपालन तथा नस्ल सुधार लगायतका विषयमा तालिम प्रदान गरिएको थियो। चैत्र 3 देखि 7 गतेसम्म सञ्चालन भएको तालिममा प्रत्येक वडाका 4-4 जना गरी 12 जना अगुवा कृषकहरूको सहभागिता रहेको थियो। तालिम कृषि शाखा प्रमुख मुगाधन राई, पशु सेवा केन्द्रका प्रमुख सन्तोष ताम्राकार तथा हेल्भेटासका प्रतिनिधिहरूले प्रदान गर्नुभएको थियो। कृषि तथा पशुपालनमा गाउँपालिकालाई आत्मनिर्भर बनाउन कृषकहरूलाई सो तालिमको आयोजना गरिएको रावाबेसी गाउँपालिकाका प्रमुख लीलानाथ निरोलाले जानकारी दिनुभएको छ। रावाबेसी गाउँपालिका 5 दुबैकोलका बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत 1000 दिनभित्रका आमा र बच्चाको पोषणलाई ध्यान दिँदै कुखुराको सल्लाह वितरणका साथै अभिमुखीकरण गरिएको छ। आमाहरूलाई कुखुराको सल्लाह वितरण तथा पोषण अभिमुखीकरण कार्यक्रमको सहजीकरण कृषि शाखा संयोजक सन्देश ताम्राकारले गर्नुभएको थियो। उडा अध्यक्ष गणेश थापाको सभापतित्वमा कालिका आधारभूत विद्यालयमा सम्पन्न भएको कार्यक्रममा रावाबेसी गाउँपालिका अध्यक्ष लीलानाथ निरोलाको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै रावाबेसी गाउँपालिकाको आयोजनामा बालविकास केन्द्रमा अध्ययनरत अभिभावकहरूलाई मावि स्तरीय एक दिने स्वच्छ खानेपानी प्रयोग, हात धुने तरिका तथा शौचालयको प्रयोग सम्बन्धी अनुशिक्षण कार्यक्रम समापन गरिएको छ। फागुन 18 देखि 25 सम्म रावाबेसी गाउँपालिकाको प्रत्येक माध्यमिक विद्यालयहरूमा एक एक दिन अनुशिक्षण कार्यक्रम सञ्चालन गरिएको थियो। गाउँपालिका अन्तर्गत स्वास्थ्य शाखाको आयोजना तथा युनिसेफ र गाउँपालिकाको आर्थिक सहयोगमा कार्यक्रम समापन भएको हो। साथै गाउँपालिका भित्रका माविमा कार्यरत जनसंख्या, स्वास्थ्य तथा सामाजिक विषय पढाउने शिक्षकहरूलाई फागुन 13 र 14 गते एक एक दिने पोषण सम्बन्धी अनुशिक्षण कार्यक्रम सम्पन्न गरिएको थियो।
सुन्नुभयो रावाबेसी गाउँपालिकाको पछिल्लो गतिविधि।
कार्यक्रममा अब पालो भएको छ रेडियो रिपोर्टको। रावाबेसी गाउँपालिकाले गाउँपालिका भित्रका सामुदायिक विद्यालयका शिक्षकहरूलाई कम्प्युटर विषयको तालिम प्रदान गरेको छ। विद्यालयको कामकाज र अभिलेखलाई चुस्त दुरुस्त राख्न गाउँपालिकाले तालिम प्रदान गरेको हो। तालिमको प्रभावकारिताको विषयमा हामीले रेडियो रिपोर्ट तयार गरेका छौँ। सुनौ यो रिपोर्ट सहकर्मी निशा श्रेष्ठबाट।
रावाबेसी गाउँपालिकाले गाउँपालिकाभित्रका सामुदायिक विद्यालयका शिक्षकहरूलाई कम्प्युटर विषयको तालिम प्रदान गरेको छ। गाउँपालिकाभित्र 28वटा विद्यालयका शिक्षकहरूलाई दुई चरणमा गरी तालिम समापन भएको हो। माघ 13 देखि 24 गतेसम्म सञ्चालन भएको तालिममा गाउँपालिकाभित्रका 28 जना शिक्षकहरू लाभान्वित भएका छन्। तालिम कतिको फलदायी रह्यो त? सहभागी शिक्षकहरूको प्रतिक्रिया यस्तो छ।
लक्ष्मी निरौला, श्री रत्न राजलक्ष्मी मावि कुभिन्डेबाट। त्यो हामीलाई प्रशासनिक काम गर्ने कुराहरू हामी सिकिरहेको छौँ। Microsoft Word, Excel, power point भयो, अनि विद्यार्थीहरूको मार्कसिटहरू नम्बर हेर्न, रिपोर्ट हेर्न हामी सिकिरहेका छौँ। हामीलाई राम्रो छ, एकदम उपयोगी छ।
म कोपिला भुजेल, हजुर म कोइराले प्रावि। अब 10 दिनले त पुरा हुँदैन सर, अब अझै केही थप भयो भने चाहिँ पुरा हुन्छ, तर केही चाहिँ गर्न सकिन्छ। अरूकोमा चाहिँ अब कम्प्युटर कसकोमा छ भन्दा खोज्न चाहिँ जानु पर्दैन। सबै कुरा चाहिँ अब ए टु जेड चाहिँ गर्न सकिँदैन। हामीले गर्न सक्ने भनेको हामी इमिक्स विद्यालयको विशेष गरेर मार्क फारम भयो होइन सर, तलबी भरपाई भयो, अनि त्यस पछाडि अब त्यसबाट हामी चिठीहरू चाहिँ डाइरेक्ट त्यसबाट प्रिन्ट गर्न सक्ने चाहिँ भएको छौँ।
हाम्रो विद्यालयले त कम्प्युटरहरू राखेकै थियो, तापनि म चाहिँ केही पछि परेको थिएँ। अब सामान्यतया सिकिएको थियो, तर अब एमिसहरू भर्ने र जुन नेपाल सरकारले अनिवार्य रूपबाट गर्नुपर्ने कामहरू चाहिँ गर्नलाई अलिकति अप्ठ्यारो भइरहेको थियो। त्यसको लागि चाहिँ यो तालिमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने लागेको छ। मेरो मेन उद्देश्य भनेको नै कागजपत्रहरूलाई चाहिँ अब यो सफ्टवेयरको माध्यमबाट वा कम्प्युटरकै माध्यमबाट अपडेट गर्ने नै हो। सामान्यतया टाइपहरू गर्नेदेखि लिएर दैनिक कामहरू म आफै पनि गर्न सक्थेँ पहिले पनि, तर अब यहाँ भएका यो सफ्टवेयरको माध्यमबाट कसरी यो चाहिँ हामीसँग भएका विद्यालयमा भएका कागजपत्रहरूलाई मिलाएर राख्न सकिन्छ भन्ने कुरामा मलाई केही समस्या हो र त्यो नै म विशेष गरेर त्यहाँ चासो लिएर सिकिरहेको छु। र यसले अब मलाई जहाँ जहाँ अप्ठ्यारो पर्छ ती ठाउँहरूमा खोजेर र सम्पर्क गरेर हाम्रो IT सरहरू लगायतको अन्य कम्प्युटरको विज्ञ सरहरूसँग सम्पर्क गरेर त्यसको लागि म तयार रहन चाहिँ यसले वातावरण सिर्जना गरेको छ भन्ने मलाई लागेको छ।
विद्यालय प्रशासनमा प्रयोग हुँदै आएको कागजी संरचना हटाएर कम्प्युटरको माध्यमबाट सूचना तथा सामग्रीहरू भण्डारण तथा प्रशोधन गर्न तालिम आयोजना गरिएको थियो। तालिममा कम्प्युटरको आधारभूत ज्ञानसँगै विद्यालयमा प्रयोग हुने सफ्टवेयरहरूको बारेमा जानकारी प्रदान गरिएको तालिम संयोजक प्रवीण पोखरेलले बताउनुभयो।
मेरो प्रवीण पोखरेल हजुर। हाम्रो बेसिक कुरा जस्तै माइक्रोसफ्ट अफिसको चाहिँ वर्ड, एक्सेल, पावर पोइन्ट अनि अहिले जल्दो बल्दो तपाईँको इमेल इन्टरनेटको कुरा छ। अहिले तपाईँको साइबर क्राइमको विषयमा अलिकति जानकारी उहाँहरूलाई दिँदैछौँ हामी। अनि त्यस्तै सामाजिक सञ्जालमा रहेको जस्तै फेसबुक, इन्स्टाग्राम अनि पिन्टरेस्ट, लिङ्केडिन लगायतका अरू सामाजिक सञ्जालका चाहिँ कुराहरू चाहिँ उहाँहरूलाई जानकारी दिँदैछौँ। उहाँहरू एकदम उत्साहित भएर चाहिँ अहिलेसम्म सिक्ने गरिराख्नु भएको छ। उहाँहरूको आफ्नै अब शिक्षाले चाहिँ डेभलप गरेको आफ्नै IEMIS भन्ने सफ्टवेयर पनि छ। त्यो सफ्टवेयरमा स्टुडेन्टहरूको चाहिँ अब ट्र्याकिङ गर्ने, टिचरहरूको ट्र्याकिङ गर्ने, मतलब भनौँ स्टुडेन्टहरूलाई मार्क्स दिने, कसरी लर्निङ उसमा लाने, जस्तै स्कलरसिपको कुराहरू पनि त्यो सफ्टवेयरमा भएकोले उहाँहरू अझ बढी उत्साहित हुनुहुन्छ त्यो सफ्टवेयर सिक्न पनि र त्यो सफ्टवेयर हामीले रेगुलरली सिकाइ पनि रहेको अवस्था छ।
स्रोत केन्द्र देउराली मावि डुम्रेमा 15 जना र वीरेन्द्र जोई मावि स्रोत केन्द्रमा 13 जनालाई गरी तालिम प्रदान गरिएको थियो। गाउँपालिकाको चालु आर्थिक वर्ष 2075-76 को 3 लाख बजेटमा तालिमको आयोजना गरिएको हो। कम्प्युटर विषयको तालिमले शिक्षकहरूमा कस्तो परिवर्तन ल्याउला त? रावाबेसी गाउँपालिकाका शिक्षा शाखा प्रमुख विनोद पाण्डे यसो भन्नुहुन्छ।
रावाबेसी गाउँपालिकाभित्र सञ्चालित सामुदायिक विद्यालय हाम्रा 28वटा विद्यालयका प्रधानाध्यापक तथा एकजना शिक्षक जो भए पनि एकजना सरहरूलाई हामीले 28वटै विद्यालयका 28जना सरहरूलाई चाहिँ विद्यालयमा अब निवेदन, विद्यालयका मार्क फारमदेखि लिएर अन्य विद्यालय विद्यार्थी विवरण, EMIS भर्नदेखि लिएर अन्य विद्यालयका काम कारबाहीहरू कम्प्युटरद्वारा नै गराउँ भन्ने हैसियतले हामीले चाहिँ अहिले रावाबेसी गाउँपालिकाबाट प्रत्येक विद्यालयका एक एकजना सरहरूलाई कम्प्युटर तालिम दिँदैछौँ। प्रत्येक दुई दिन दुई घन्टाको हुनुपर्ने हो, तर हामीले चाहिँ 9 देखि 5 बजीसम्म गरेर कम्तीमा पनि लामो समय सिकाउन पाए, धेरै कुराहरू प्र्याक्टिकल लामो समय गराउन पाए अलि राम्रो हुन्थ्यो भन्ने हेतुले पहिलो चरणमा अभ्यासको रूपमा 10 दिनको हामीले यो कार्यक्रम सञ्चालन गर्दैछौँ। हामीसित देउराली मावि स्रोत केन्द्रबाट हामीले 15वटा ल्यापटप राखेरै हामीले 10 दिनको तालिम दिलायौँ। उहाँहरूलाई सम्पूर्ण हामीले निवेदन लेख्नेदेखि लिएर माग फारम, विद्यार्थी विवरण, अभिभावकको विवरण, शिक्षकहरूको सम्पूर्ण विवरण भर्न र विद्यालयका सामान्य कामहरू गर्न सरहरूलाई अब हामी यतिसम्म गर्न सक्छौँ भन्ने जुन साधारणतया ज्ञान हामीले दियौँ भने यहाँ अहिले हामीसित ल्यापटप हाम्रा 8वटा छन्, बाँकी डेस्कटपहरू।
17वटा छन् विद्यालयका, त्यसैबाट हामीले सरहरूलाई राखेर काम गराइरहेका छौँ। हामीले चाहिँ यसलाई सेन्टर मानेर अहिले 13वटा विद्यालयको चाहिँ यहाँ गर्दैछौँ। विश्वज्योति मावि स्रोत केन्द्र, हाम्रो 2वटा स्रोत केन्द्र छन्। यो विश्वज्योति मावि स्रोत केन्द्र अन्तर्गतमा सञ्चालित विद्यालयहरू 13वटा विद्यालयका सरहरूलाई हामीले 12 गतेबाट सञ्चालन गर्दैछौँ। यो सेन्टर राखेर धेरै जसो प्रहरू आउनुभएको छ। प्रहरू अलिक बुढेसकालतिर लागिसक्नु भएको छ। उहाँहरू कम्प्युटरसँग अलिकति टाढा रहने स्थिति भएको हुनाले गर्दा, आँखा नदेख्ने हर कुराले समस्या भएको हुनाले गर्दा उहाँहरूको सहयोगी शिक्षक पठाउनुहुन्छ। हामीले चाहिँ अब प्रत्येक विद्यालयमा कम्प्युटर छैनन्। कम्प्युटर अहिले प्रदेशबाट चाहिँ हाम्रो 10वटा विद्यालयमा माध्यमिक र आधारभूत तह गरेर हाम्रा 10वटा विद्यालयमा आइसिटीको कार्यक्रम परिसकेको छ र हाम्रो सङ्घीय सरकारबाट आएका सशर्त अनुदानबाट आएका केही योजनाहरू पनि छन्, ती पनि हामीले त्यो नपर्ने विद्यालयलाई दिने हामीले योजना बनाइसकेका छौँ। र त्यहाँ पनि हाम्रा 12वटा विद्यालयमा आइसिटी पूर्ण हुन्छ र प्राथमिक तहमा नभएका विद्यालयलाई हामीले गाउँपालिका र अन्य सङ्घ संस्थाबाट माग गरिसकेका छौँ। गाउँपालिकाबाट पनि सोलर पात्र र एउटा ल्यापटप एउटा प्रिन्टर फोटोकपी दिएर हामीले चाहिँ विद्यालय विद्यालयमा अब सम्पूर्ण विद्यालयमा एक एकवटा ल्यापटप र प्रिन्टरद्वारा चाहिँ काम गराउने लक्ष्य लिएका छौँ। कम्ती असार मसान्तसम्म प्रत्येक विद्यालयमा एक एकवटा कम्प्युटर चाहिँ हामीले पुर्याउने लक्ष्यका साथ यो कार्यक्रम अगाडि बढाएका छौँ। विद्यालयमा रहन्छ, काम पर्दा उहाँलाई अप्ठ्यारो पऱ्यो भने त्यो ल्यापटप लिएर आएर सम्बन्धित निकायमा पनि बसेर काम गर्न सक्नुहुन्छ, नभए विद्यालयमा रहन्छ, विद्यालयमा काम कारबाही गर्नुहुन्छ। र अहिले के छ भने 6,50,000को आइसिटी विस्तार कार्यक्रम भनेर नेपाल सरकारले दिएको छ। माध्यमिक तहमा यो कार्यक्रम लागू छ। माध्यमिक तहमा हाम्रो स्रोत केन्द्र दुईटा छन्। दुईटा स्रोतमा विश्वज्योति मावि लामिडाँडा, शारदा मावि खार्पा, देउराली मावि डुम्रेकोट र धारापानी माध्यमिक विद्यालय धारापानीमा र गङ्गोदय मावि दुबेकोलमा पनि यो कम्प्युटरको चाहिँ एउटा क्लास 6 कक्षादेखि 10 सम्म अहिले सरहरूले सञ्चालन गरिरहनु भएको छ। त्यहाँनिर हाम्रो कम्प्युटर भौतिक पूर्वाधारहरू पनि राम्रो छ र अहिले अब निमावि स्तरमा पनि यो कार्यक्रम सुचारू गर्न हाम्रो प्रदेश सरकारबाट आएको आइसिटीको प्रोग्राम हेरेर र नपुग कम्प्युटरहरू गाउँपालिकाबाट व्यवस्थापन गरेर हामीले चाहिँ यो असार मसान्तसम्म चाहिँ नयाँ सेसनमा निमावि स्तरसम्म पनि सञ्चालन गर्न सकिन्छ कि भनेर त्यो लक्ष्य लिएका छौँ।
शिक्षकहरूलाई कम्प्युटर विषयको तालिम प्रदान गरेसँगै गाउँपालिकाभित्रका माध्यमिक विद्यालयहरूमा शैक्षिक अवस्था र सूचना सामग्रीको भण्डारण तथा विद्यार्थीहरूको विवरणलाई व्यवस्थित गर्न सहज हुने गाउँपालिकाले अपेक्षा लिएको छ। तालिमको मुख्य उद्देश्य के हो त? रावाबेसी गाउँपालिकाका प्रमुख लीलानाथ निरौला।
अब यो हामीले रावाबेसी गाउँपालिकाले विगतको आर्थिक वर्ष 75-76 को बजेटमा रावाबेसी गाउँपालिकाको गाउँसभाबाट यो बजेट पास गरियो र यहाँ जम्मा दुईवटा स्रोत केन्द्र थिए। पहिलो चरणमा हामीले देउराली मावि स्रोत केन्द्रमा 15वटा विद्यालयको पहिलो चरणमा 10 दिने तालिम सम्पन्न गरिसकेको छ र अस्ति विश्वज्योति माविको स्रोत केन्द्रको खार्पामा हामीले 13वटा विद्यालयलाई कम्प्युटर तालिम सिकाइरहेका छौँ। यसले रावाबेसी गाउँपालिकालाई शिक्षा क्षेत्रमा शिक्षकलाई र विद्यार्थीलाई फलदायी काम गर्छ भन्ने रावाबेसी गाउँपालिकाले अपेक्षा गरेको छ।
भनेको अब विद्यार्थीहरूले नै सिक्ने वातावरण चाहिँ कहिलेसम्म बन्ला?
तत्कालै अब केही न केही सरहरूले उहाँहरूको जिज्ञासा, उहाँहरूको आशा भरोसा, उहाँहरूले धेरै सिकिसकेको कुरा उहाँहरूले मलाई जानकारी गराइसक्नु भएको छ। हामी धेरै पछाडि छौँ, अहिले धेरै अगाडि आइसक्यौँ। अब हामीले सिकेका कुरा विद्यार्थीलाई हामी निढुक्क भएर सिकाउन सक्छौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ र तुरुन्तै विद्यालय फर्किएपछि विद्यार्थीहरूमा पनि यो शिक्षा शिक्षकद्वारा लाग्छ भन्ने मैले अनुमान लिएको छु।
शिक्षकहरूलाई कम्प्युटर विषयको तालिम प्रदान गरी प्रविधि निकट बनाउन खोज्नु पक्कै उदाहरणीय छ। तालिम प्रदानसँगै कार्यान्वयनको पाटोलाई व्यवस्थित बनाउन नियमित अनुगमन तथा मूल्याङ्कनको समेत आवश्यकता छ।
सुन्दै हुनुहुन्थ्यो रावाबेसी गाउँपालिका भित्रका शिक्षकहरूलाई कम्प्युटर विषय तालिमको प्रभावकारिता सम्बन्धी तयार पारिएको रिपोर्ट। तपाई अहिले रावाबेसी गाउँपालिका खोटाङको लागि हिमाल एफएमले तयार पारेको रेडियो कार्यक्रम सुन्दर रावाबेसी सुनिरहनु भएको छ। कार्यक्रममा अब पालो भएको छ कुराकानीको। आजको कुराकानीमा हुनुहुन्छ रावाबेसी गाउँपालिका वडा नम्बर 2 खार्पा स्थित शारदा माविका शिक्षक दिनविनोद दाहाल। दाहालसँग सहकर्मी औजु नेपालीले गाउँपालिका भित्रको सामुदायिक विद्यालयको शैक्षिक अवस्था, विद्यालयको भौतिक, प्रशासनिक तथा शिक्षक दरबन्दीको अवस्था लगायतका विषयमा कुराकानी गर्नुभएको छ। सुनौ यो कुराकानी।
तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
स्थानीय तह निर्वाचन पछाडि स्थानीय तहले अथवा गाउँपालिकाले शिक्षा क्षेत्र सुधारका लागि, शिक्षा क्षेत्रमा नयाँ आयाम थप्नका लागि कस्ता कस्ता गतिविधिहरू गरेका छन्?
प्रथमतः म यहाँ अर्जुनजीलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु, यो अवसर मलाई प्रदान गर्नुभएको छ। यहाँ रावाबेसी गाउँपालिकामा लीलानाथ निरौला गाउँपालिकाको अध्यक्ष भएर आइसकेपछि उहाँ शिक्षा क्षेत्रबाटै आउनुभएको कारणले हो किन हो, यसलाई अति माया गर्नुभएको छ, शिक्षालाई अलिक अति माया गर्नुभएको देखिन्छ। उहाँले यहाँ विद्यालयलाई कसरी स्तर उन्नति गर्ने भन्ने किसिमका कार्यहरू अगाडि बढाउने सिलसिलामा माध्यमिक विद्यालयमा सर्वप्रथम त ई हाजिरीको व्यवस्था गर्नुभयो। यसबाट शिक्षकहरूलाई नियमितता हुनको लागि सघाउ पुगेको छ। अनियमित हुने, ढिलो आउने, 10 बजे उपस्थित नहुने शिक्षकहरूले 10 बजे उपस्थित भएपछि पठन पाठनमा केही सुधार आएको देखिन्छ।
जस्तै यसैमा कुरा गरौँ, जस्तो 10 बजेभन्दा ढिला आएर हाजिर गर्ने शिक्षक शिक्षिकाहरूको लागि चाहिँ कस्तो कारबाहीको प्रावधान छ?
अहिलेसम्म त्यस्तो ढिलो आउनु भएकै छैन र त्यो रेकर्ड हामीसँग प्राप्त छैन। शिक्षक साथीहरू चाहिँ अहिले 10 बजे नै आइराख्नु भएको छ, त्यसले गर्दा यो समस्या आएको छैन।
यदि ढिलो आउनुभयो भने चाहिँ के हुन्छ?
ढिलो आयो भने उहाँहरूको तलब काटिन्छ, त्यो दिनको गयल गरिन्छ, तलबै काटिन्छ नि। अरू अरू क्षेत्र पनि उहाँले यसमा अलि लागि पर्नु भएको छ। प्रत्येक विद्यालयलाई नेट जोड्ने अभियानमा यहाँ लाग्नु भएको छ। हामीले माग पनि गरिरहेका छौँ आउने आर्थिक वर्षबाट यहाँले विद्यालयमा सकेसम्म माध्यमिक विद्यालयहरूमा चाहिँ नेटको पहुँच पुर्याउँछु भन्नुभएको छ। अर्को कुरा तालिमको सिलसिलामा हामीसँगै सल्लाह गरेर काम गर्नुहुन्छ। उहाँ आफै एकलौटी डिसिजन गर्नुहुन्न, स्रोत व्यक्तिहरू राख्नुहुन्छ, हेड टिचरहरू राख्नुहुन्छ अनि उहाँ सल्लाह गरेर काम गर्नुहुन्छ। त्यो सल्लाह बमोजिम काम गर्दा काम कहाँनिर खड्किएको छ र अभाव खड्किएको छ त्यसको पहिचान चाहिँ उहाँले हामी जुन स्रोतहरू चाहिँ स्रोतको पहिचान चाहिँ तल्लो स्तरबाट जो सरोकारवाला हो त्योबाट खोजन गर्नुभएको छ, उहाँको सबभन्दा राम्रो पक्ष यो देखिन्छ। त्यसो भयो भने समस्या कहाँ कहाँ खड्किएको छ भन्ने कुराहरू चाहिँ पहिचान गर्न पनि सजिलो हुन्छ। यसै सिलसिलामा तपाईँलाई म जोडौँ, हामीले यो यसभन्दा केही अगाडि हामीले अन्तर्विद्यालय अनुगमन निरीक्षण अर्थात् अध्ययन अनुगमन भनेर हामी भन्छौँ। अध्ययन अनुगमनको सिलसिलामा माध्यमिक विद्यालयका 7वटा माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू र 5वटा निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू सहित माध्यमिक र निम्न माध्यमिक विद्यालयमा भ्रमणको सिलसिलामा हामी गयौँ। अनुगमन अध्ययन पनि सँगसँगै त्यसबाट के डेभलप भएको छ भने एक अर्काले गरेको कामहरूलाई अनुकरण गरेर राम्रा पक्षहरूलाई सुधारको बाटोमा लैजाउँ भन्ने उद्देश्य राखेर हामीले यसलाई यो भ्रमणलाई अघि बढाएका थियौँ। त्यसमा म समेत संलग्न थिएँ। स्रोत व्यक्ति हामी दुईजना पनि संलग्न थियौँ, डुम्रे स्रोत केन्द्रका स्रोत व्यक्ति र लामिडाँडा स्रोत केन्द्रका स्रोत व्यक्ति सहित हामी यहाँ जम्मा 12, 2, 14जना र गाउँपालिकाका प्रतिनिधिहरू सहित र शिक्षा शाखाका संयोजक विनोद पाण्डे सहितको टोली हामीले अध्ययन भ्रमणमा गयौँ। त्यहाँबाट सिकेका कुराहरूलाई हामी व्यवहारमा लागू गर्छौँ र त्यति मात्रै थिएन, त्यसमा सबैभन्दा के अरे इच्छा शक्ति भएर पनि साधन स्रोत नभएको कुन विद्यालय थियो भनेर पहिचान गर्ने सिलसिला पनि त्यो रहेको थियो। जस अन्तर्गत हामीले गुप्तेश्वर आधारभूत विद्यालयलाई पहिचान गरेका छौँ। इच्छा शक्ति भएको त्यहाँको हेड सरको, तर अलि पिछडिएको गाउँ भएर विद्यार्थी सङ्ख्या धेरै भएको, जसका लागि एउटा शौचालयको लागि हामीले 2 लाख रुपियाँ पुरस्कार स्वरूप अर्थात् प्रोत्साहन स्वरूप 2 लाख रुपियाँ त्यहाँ छुट्याउने काम पनि अहिले गाउँपालिकाले भएको छ। यसै गरी कहाँ कहाँ आवश्यकताहरू छन्, के के अभावहरू छन्, त्यसलाई पहिचान गर्ने सिलसिला पनि त्यसभित्र रहेको देखिन्छ र एकले अर्कोलाई हेरेर सुधारको बाटो अवलम्बन गर्न पनि हामीले उहाँहरूलाई प्रोत्साहन गरेका छौँ, हेड टिचरहरूलाई प्रोत्साहन गरेका छौँ।
भनेपछि त्यो शैक्षिक अनुगमन पछाडि चाहिँ विद्यालयहरूमा धेरै सुधार आएको छ?
केही नियमित विद्यालय नियमित भएका छन् र पाठ्यक्रममुखी शिक्षण भएको छ। त्योभन्दा अगाडि पाठ्यपुस्तकमा आधारित शिक्षण गरिरहेकामा अहिले पाठ्यक्रममुखी शिक्षण भएको देखिन्छ।
जस्तो यहाँका स्थानीयहरू, यहाँका अभिभावकहरू, यहाँका विद्यार्थीहरू, यहाँका विद्यालय व्यवस्थापन समितिहरू, शिक्षकहरू कतिको जिम्मेवार भएको पाउनु भएको छ? उहाँहरूले शिक्षालाई कतिको बुझ्नु भएको छ?
माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय सञ्चालन भएका जुन विद्यालयहरू छन् त्यसमा चाहिँ हेड टिचरहरू अलिक बढी जागरुक देखिन्छ। प्राथमिक विद्यालयहरूमा अलिकति केही समस्याहरू खड्केको छ। प्रायः हेड टिचरहरूले तिनीहरूलाई परिचालन गर्नुभयो भने चाहिँ केही परिचालित देखिन्छन् अभिभावकहरू र माध्यमिक विद्यालयहरूमा कसरी सुधार गरेर लैजाने भन्ने चासो चाहिँ रहेको देखिन्छ। आफ्नो क्षमता हो, क्षमता अनुसार सबैले चासो राखेको देखिन्छ।
हजुर, जस्तो अब एउटा कुरा यहाँनिर नेपालको शिक्षा क्षेत्रलाई हेर्ने हो भनेदेखि सानो बच्चाहरू स्कुल जान्छन्, प्राथमिक तह पार गर्छन्, त्यस पछाडि आधारभूत तह पार गर्दै एसएलसी दिँदै अनि +2 गर्दै मास्टर डिग्रीसम्म पढ्छन्। तर पढिसके पछाडि उनीहरू चाहिँ कुनै पनि जागिरको योग्य चाहिँ हुँदैनन्। कारण चाहिँ के होला?
होइन, त्यस्तो भन्न मिल्दैन। उहाँहरूलाई गरी खाने शिक्षा प्रदान पाठ्यक्रम अनुसारको शिक्षण त भएकै छ यहाँ, तर गरी खाने शिक्षा त यो राष्ट्रको हो नि त, राष्ट्रको जिम्मेवारीको कुरा हो। राष्ट्रले पाठ्यक्रम तयार गर्दाखेरि नै निरस पाठ्यक्रम अर्थात् के अरे काममुखी कार्यमुखी पाठ्यक्रमहरू बनाएन भने त त्यसले त्यसलाई पनि असर गरिरहेको हुन्छ। सैद्धान्तिक पाठ्यक्रमहरू बढी भयो, व्यावहारिक पाठ्यक्रम भएन, प्रयोग त्यसमा प्रयोग आएन, पाठ्यक्रम अनुसारको शिक्षण लिइसकेपछि प्रयोगमा आएन भने त्यो सैद्धान्तिक हुन जान्छ। सैद्धान्तिक शिक्षा लिएका जस्तो सार्वजनिक स्कुलहरूमा पढेकाहरू त प्रशासकहरू भएकै छन्, बैंकरहरू भएका छन्, अहिलेसम्म उनीहरूले चलाइरहेको छ राष्ट्रलाई, बोर्डिङ स्कुलहरू चलाएका छन् उनीहरूले। त्यसैले उनीहरूको कमजोर स्थिति हामीले आकलन गर्न सक्दैनौँ। शिक्षा भन्ने बित्तिकै, शिक्षा लिने भन्ने बित्तिकै ऊ गरी खाने भयो कि भएन भनेर हेर्ने हो। हामी सर्टिफिकेटमा गएर हेर्छौँ, पास र फेललाई हेर्ने भन्दा पनि त्यो पद्धति चाहिँ को विकास भइराखेको देखिन्छ। अहिले पास र फेल सर्टिफिकेट लिने पद्धतिको विकास भएको देखिन्छ। त्यो पद्धतिको अलावा हाम्रो चाहिँ त्यो मान्छे गरी खान सक्यो कि सकेन भन्ने गरी खाने शिक्षा प्रदान गर्नु जरुरी हुन्छ, सर्टिफिकेटमुखी शिक्षा होइन। त्यो इक्जाम ओरिएन्टेड पढाइ शिक्षण भयो तर त्यो गरी खाने जब ओरिएन्टेड भएन भने त्यस्तो शिक्षा चाहिँ त्यस्तो बेकामै हुन्छ।
जब ओरिएन्टेड शिक्षा भनेको चाहिँ कस्तो शिक्षा हो?
जब ओरिएन्टेड कहाँ उसले शिक्षा लिइसकेपछि त्यसले के काम गरोस्, प्रयोग होस्, जस्तो कृषि शिक्षाहरू, कृषिहरू, जस्तो भेटरिनरीहरू, अरू यस्ता क्रियाकलापहरू उसले आफू जीवनमुखी उपयोगी शिक्षालाई भन्छौँ हामी जब ओरिएन्टेड शिक्षा।
अनि सबै स्कुलमा जब ओरिएन्टेड शिक्षा छ त सबै स्कुलतिर?
छैन, त्यही त म राज्यलाई दोष दिँदैछु। जब ओरिएन्टेड शिक्षा नभएको कारणले नै पढेका मान्छेहरू पनि बेरोजगार बस्नु परेको छ, त्यो देखिन्छ।
अब गाउँपालिकामा तपाईँहरूले यस्ता प्रस्तावहरू लानु भएको छ त गाउँपालिकाले कसरी लिन्छ होला त यो विषयलाई?
हामीले लगेका छौँ, म आफै पनि यसमा अग्रसर भएको छु। हामीले नेट जोडेर पाठ्यक्रममा आधारित शिक्षण गराउनुहोस् र पाठ्यक्रम बदल्नुहोस्। अहिले अब गाउँपालिकालाई स्थानीय पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारी पनि दिएको छ अहिलेको संविधानले। अब यो बनाएपछि हामीहरू नै संलग्न हुन्छौँ। यो संलग्न हुँदाखेरि हामी उनीहरूलाई गरी खाने शिक्षा ओरिएन्टेड, अब जब ओरिएन्टेड शिक्षाको बेसिक कुराहरू मात्रै हुन्छ, यहाँ माथि त जाँदैन। बेसिक कुराहरूको लागि चाहिँ आधार तय गर्ने कामहरू चाहिँ हामी गर्ने सल्लाहहरू दिन्छौँ। हामी नै सबै थोक त गर्दैनौँ, हामी सल्लाह दिन्छौँ। त्यो सल्लाह अनुसार अध्यक्षज्यूले मान्नुभयो, गाउँपालिकाले मान्यो भने त्यो उपयुक्त हुन्छ।
भनेको विशेष गरी कृषि प्राविधिक शिक्षाको सुरुवात हुन्छ यहाँ।
कृषि प्राविधिक शिक्षा नै हुन्छ यहाँ विशेष होइन। फलफुल खेती, तरकारी खेती यस्तो भयो भने उनीहरू पशुपालन यस्तोमा केही आधारभूत ज्ञानहरू दिन सक्यो भने उनीहरू त्यही अनुसार पछि उच्च शिक्षा लिन्छन् र आफ्नो जीवनलाई निर्देशित गर्छन् भन्ने नै मलाई लाग्छ।
हजुर, जस्तो यसलाई यो प्रोसेसलाई कतिको अगाडि बढाउनु भएको छ? गाउँपालिकामा कतिको छलफल भइरहेको छ कि अब छलफल गर्ने क्रममा हुनुहुन्छ कि अब यस पछाडि प्रस्ताव लाने तयारीमा हुनुहुन्छ कि कुन चरणमा पुगेको छ, अथवा तपाईँको अनुमानमा कहिलेदेखि चाहिँ कृषि प्राविधिक शिक्षा यहाँ सुरु हुन सक्ला?
यो सुरु त हुन्छ होइन। एउटा अहिले हाम्रो यो माध्यमिक विद्यालयमा, शारदा माध्यमिक विद्यालयमा भेटरिनरी पशु शिक्षा अध्ययनको लागि अनुमति लिएर आएछ। यसपालि विद्यार्थी सङ्ख्या नपुगेर त्यहाँ कक्षा सञ्चालन भएको छैन, आउने वर्ष त्यहाँबाट हुन्छ। र यसै गरी अरू अरू विद्यालयहरूमा पनि उत्साहित गर्ने कामहरू उहाँबाट भइराखेको देखिन्छ, गाउँपालिकाले गरेको देखिन्छ। यसको सँगसँगै हामीसँग सधैँभरि हामीसँग समीक्षा गरिराखेको छ गाउँपालिकाले। समीक्षा गर्दाखेरि जस्तो अहिले हामीले पाठ्यक्रममा आधारित शिक्षण गरिराखेका छौँ, त्यसै गरी हेड टिचरहरूलाई कम्प्युटर ट्रेनिङ अहिले चलिराखेको छ, यहाँले पनि देख्नु भएको छ, हेरेर आउनु भएको छ। र दुईटा स्रोत केन्द्रमा पटक पटक गरेर हामीले 10-10 दिने कम्प्युटर ट्रेनिङ दिइराखेका छौँ। त्यो बेसिक कोर्स मात्रै, बेसिक कोर्स पनि उहाँहरूलाई बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म आफै बसेर म आफू लागेर यसले चाहिँ के गरोस् भने अरू धेरै काम नभए पनि कम्प्युटरको बेसिक कुराहरू जाने भने र नेट चलाउन जाने भने पाठ्यक्रमलाई लागू गर्नको लागि उहाँहरूलाई उपयोगी हुन्छ भन्ने लागेको छ। अब हामीले माग गरेका छौँ यो गाउँपालिकालाई प्रत्येक विद्यालयमा एउटा एउटा नेट जोडेर अनि त्यसपछि राज्यले निर्धारण गरेको पाठ्यक्रम, आफूले बनाएको स्थानीय पाठ्यक्रमलाई समावेश गरेर त्यो पाठ्यक्रममा आधारित शिक्षण गर्यो भने शिक्षा चाहिँ केही अगाडि बढ्ने, केही समृद्ध शिक्षण होला भन्ने महसुस हामीले गरेका छौँ।
भनेको अब स्कुलमा अध्ययन गर्ने हरेक विद्यार्थीहरू भविष्यमा स्वरोजगार हुने सम्भावना छ।
स्वरोजगार हुने सम्भावना त्यसै पनि आइ नै हाल्छ। हामीले चाहिँ त्यो ओरिएन्टेड मात्रै हुन्छ त्यो होइन, त्यो अभिमुखीकरण जस्तो मात्रै हुन्छ। माथि गएपछि उहाँहरूले त्यही अनुसार अवलम्बन गर्नुभयो भने हामी त बेस बनाइदिने मात्रै हो, यो कुनै जब नै सबै दिने भन्ने होइन, तल बेसिक कुरा मात्रै हुन्छ माध्यमिक विद्यालयमा। यो बेस बनाइदिएपछि उनीहरू त्यो बेसलाई पक्रिएर माथि जान सजिलो हुन्छ, उच्च शिक्षा लिन सजिलो हुन्छ भन्ने नै हाम्रो धारणा हो।
हुन्छ, रेडियो सुन्ने श्रोताहरूलाई, तपाईँको गाउँपालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्ततः यहाँले यो जुन अन्तर्वार्ता लिन आउनु भएको छ, यो मलाई भन्ने अवसर दिनुभएको छ, म यहाँलाई धन्यवाद दिन्छु। यहाँको गाउँपालिकाले जुन एउटा यो हामीहरूलाई, यो गाउँलेहरूलाई, विद्यार्थीहरूलाई अवसर प्रदान गर्दै आएको छ र गाउँपालिकाले जुन शिक्षा सम्बन्धी एउटा अभियान चालिराखेको छ, यो अभियानलाई चाहिँ नछाडिकन गाउँपालिकाले लागोस् भन्ने म कामना गर्दछु र उहाँहरूलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु।
समय दिनुभयो, तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रावाबेसी गाउँपालिका वडा नम्बर 2 खार्पा स्थित शारदा माविका शिक्षक दिन विनोद दाहाल, सहकर्मी अर्जुन नेपालीसँग कुराकानी गर्नुहुँदै। आजको लागि कार्यक्रम सुन्दर रावाबेसी सकिन लागेको छ। कार्यक्रममा समावेश विषयमाथि कुनै प्रश्न भए राख्न सक्नुहुनेछ। हामी गाउँपालिकाका जिम्मेवार व्यक्तिसँग जवाफ माग्नेछौँ। प्रतिक्रियाको लागि फोन 038 520 451, इमेल programhimal@gmail.com।
आजको कार्यक्रम उत्पादनमा सहकार्य गर्ने रावाबेसी गाउँपालिका खोटाङप्रति आभार व्यक्त गर्दै उत्पादनमा सहयोग गर्ने अर्जुन नेपाली सहित म राकेश नेपाली पनि बिदा हुन्छु। नमस्कार।